देशको संसद विघटन गर्ने र संसद विघटन गरेर एउटा प्रतिगमन लाग्ने ठाउँमा आइपुग्नु हो, त्यसको विरुद्धमा आज हामी लडिरहेका छौँ। र यो पुस्तालाई आज हामी भन्दैछौँ, तपाईहरुको पुस्ताले, हाम्रो समूहको पुस्ताले लडिदिएर तपाईहरुको पुस्तालाई विकास र समृद्धि उपहार दिने भनेर हामीले हिजो जे सपना देखेका थियौँ, एउटा नयाँ लोकतान्त्रिक जङ्गे बयलगाडा चढेर आयो। त्यसैले तपाई युवाहरू अब विकास र समृद्धि आउँछ भनेर मक्ख नपर्नुहोस्। तपाईहरु ट्विटर र तपाईहरु फेसबुकमा, तपाईहरु सेल्फीमा मात्रै नरमाउनुहोस्। एकपल्ट फेरि तपाईहरु कम्मर कस्नुहोस् र यो नयाँ लोकतान्त्रिक जङ्गे, यो बयलगाडामा चढेर उखान टुक्का हानेर आएको जङ्गेलाई हामीले फेरि एकचोटि सडकमा घोडाबाट पछार्नु पर्नेछ र सडकमा ल्याउनु पर्नेछ। त्यसको लागि तपाई पाल्पाका साथीहरू जाग्नुहोस् भनेर हामी यो कार्यक्रममा आएका हौँ र हामी भनिरहेका छौँ, यो प्रतिगमनको विरुद्धमा तपाईहरुको हामीलाई साथ चाहिएको छ। तपाईहरु यो प्रतिगमनको विरुद्धमा लड्नु पर्नेछ। विद्यार्थी साथीहरू, यसो भन्दा तपाईहरुलाई लाग्न सक्छ हामी किन लड्ने, हामी लडेर के हुन्छ, सरकार छ, सत्ता छ, पैसा छ, सारा कुरा छ, केपी ओलीले सबै कुरा गर्न सक्छ, हामीले नसकौँला कि भन्ने तपाईलाई लाग्न सक्छ। तपाईहरुले किताब पढ्दाखेरि तपाईहरुको आफ्नो पाठ्यक्रममा कहिलेकाहीँ तपाईहरुले नेपालको इतिहासमा महान शहीद भनेर कहिलेकाहीँ गङ्गालाल श्रेष्ठलाई पढ्नुहुन्छ। गङ्गालाल श्रेष्ठको तपाईले इतिहास पढ्नुभएको छ भने त्यो इतिहासलाई तपाईले पढेको कुरालाई एकचोटि सम्झनुहोस्। गङ्गालालले यी राणाहरू नपुंसकहरू हुन् भनेर भन्दा नेपालमा राणाको विरोध गर्ने मान्छेहरू कतिजना थिए? नेपालमा राणाहरूको विरोध गर्ने र यो राणातन्त्र, राणाहरूको तन्त्र हामीले सिद्ध्याउनुपर्छ, यो जहानीय राणा शासनलाई अन्त्य गर्नुपर्छ भनेर भन्ने मान्छेहरू कति थिए? तर गङ्गालाल एक्लैले सभामा उभिएर, कोण सभामा उभिएर भने यी राणाहरू नपुंसक हुन्, यिनीहरू जनताका खुन चुस्न आएका जुका जस्ता हुन्, यिनको विरोध गर्नुपर्छ भनेर गङ्गालाललाई लगेर झुन्डाइयो। गङ्गालालले सबै मन मान्छेहरूका मन मस्तिष्कको नेतृत्व गर्नुभएको थियो। त्यसैले गङ्गालाल व्यक्ति हेर्दा एक्लै भए पनि उहाँको भावना विचार सबै सिङ्गो देशको भावना र विचारको नेतृत्व गर्नुभएको थियो। आज तपाईलाई त्यस्तै लाग्न सक्छ, इतिहासको कहिलेकाहीँ शासकहरूसँग लड्ने बेलामा, इतिहासको शासकहरूका तख्ताहरू पल्टाउने बेलामा कहिलेकाहीँ जनता हताश हुने गर्छ, युवाहरू हताश हुने गर्छ, आफूतिर फर्केर लामो सास फेर्छ र म यो लड्न सक्दिनँ कि भन्ने हुन्छ। तर इतिहासमा को मान्छे कता कतिखेर उभियो त्यो ठुलो कुरा होइन। इतिहासको एउटा यस्तो प्रतिगमनको समयमा, इतिहासको एउटा यस्तो गम्भीर मोडमा को मान्छे कति सङ्ख्यामा कस्तो ढङ्गबाट कसरी कता उभियो त्यो कुराले इतिहासको मान्यता राख्दैन। गङ्गालालको इतिहासले हामीलाई त्यही बताउँछ। गङ्गालालको इतिहासले हामीलाई के बताउँछ भने सत्यको पक्षमा तपाईँ एक्लो हुनुहोस्, असत्यको पक्षमा 99 जना मान्छे हुन्, तर त्यो अन्तिम जित भनेको त्यो सत्यको हुन्छ र त्यो एउटा मान्छेको हुन्छ। त्यसैले प्रतिगमनको विरुद्धमा लड्ने भनेको सत्यको पक्षमा उभिने हो, सङ्ख्याको हिसाब गर्ने होइन। सङ्ख्या र मान्छे को कता उभियो भन्ने कुराको हिसाब किताब त्यो इतिहासले गर्छ। आज इतिहासले गरिरहेको छ नि, गङ्गालाल हिजो सङ्ख्यामा एक्लै हुनुहुन्थ्यो, आज इतिहासले भन्छ ती सबै राणाहरू खराब थिए, ती सबै राणाका वरपरका मानिसहरू खराब थिए, तर गङ्गालाल एक्लो, सङ्ख्या एक्लो भए पनि गङ्गालाल सही र सत्य हुनुहुन्थ्यो। हाम्रो विश्वविद्यालय कलेजहरूबाट यति धेरै उत्पादित भएका मानिसहरू आज सर्टिफिकेट आफ्नो ठाउँ आफ्नो गोजीमा राखेर, सिरानीमा राखेर खाडी राष्ट्रहरूमा जीवन गुजारा गर्नुपर्ने, त्यहाँ गएर श्रमिक बनेर सामान्य तल्लो स्तरको काम गर्नुपर्ने यस्तो परिस्थितिमा हामीले शिक्षा क्षेत्रलाई कसरी शैक्षिक बेरोजगार उत्पादन गर्ने होइन, दक्ष र योग्य जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयमा कसरी परिणत गर्ने, त्यसबारेमा राज्यको कुनै योजना र कुनै कार्यक्रम छैन। त्यति मात्रै हो र तपाईँले हेर्नुभयो, सार्वजनिक विद्यालय लोक कल्याणकारी राज्य व्यवस्थाको कुरा गर्दाखेरि सामान्यतया लोक कल्याणकारी राज्य व्यवस्थामा भनेको स्वास्थ्य, शिक्षा र रोजगार राज्यको दायित्व हुन्छ। राज्यले सम्पूर्ण कुराको त्यसको जिम्मेवारी लिन्छ। यो कुनै कम्युनिस्ट सिद्धान्त र दर्शनको कुरा मात्रै होइन। यो कुनै बेला चाहिँ कम्युनिस्टहरूले मात्रै कुरा गर्थे, यो 19औं 20औं शताब्दीतिर कम्युनिस्टहरूले मात्रै यो कुरा गर्थे। तर आज तपाईँ हेर्नुहोस्, अमेरिकामा शिक्षा टोटल फ्री छ, स्वास्थ्य फ्री छ, रोजगारको ग्यारेन्टी राज्यले गर्छ। यो कोभिडको बेलामा मान्छेको व्यवसाय डुबेको छ, मान्छेको रोजगार गुमेको छ, मान्छेको जीवन चल्न गाह्रो भएको छ, त्यहाँ राज्यले अहिले सब्सिडी दिइरहेको छ। विदेशमा त्यस्तो हुन्छ, राज्यले उल्टो जनतालाई राहत दिन्छ, ट्याक्स तिरेका जनताहरूलाई त्यो ट्याक्स रिटर्न दिन्छ जतिखेर सङ्कट पर्छ। तर हाम्रो देशमा कस्तो अवस्था छ भने कोभिडको कारणले क्लास चलेको।
मिडियामै मैले देखिरहेको थिएँ, निजी विद्यालयकाहरूले चाहिँ अभिभावकलाई पैसा तिरेन भनेर मरणासन्न हुने गरी कुटेका छन्। त्यसको बारेमा यो राज्य बोल्दैन, त्यसको बारेमा यो सरकार बोल्दैन। स्वास्थ्य, शिक्षा र रोजगारको कारणले मान्छे प्रत्येक दिन दैनन्दिन मान्छे आक्रान्त बनेको छ। सरकारलाई यो केही कुराको मतलब छैन। पुँजीवादतर्फ गयो, यो त दलालहरूतिर गयो, यो त अनियमितता र भ्रष्टाचारीहरूतिर गयो, यो भएन कमरेड भनेर भनिसकेपछि केपी ओलीलाई मलाई पार्टीभित्रबाट काम गर्न दिएन। 3 वर्षभन्दा बढी एउटा मान्छेले काम गरिसक्यो, आलो पालो भनेर हिजो सहमति भएको थियो, त्यो आलो पालो समेत छोडेर उनलाई तपाईँले आलो पालो भन्दाखेरि आत्तिएर काम गर्नु भएन कि, 2.5 वर्ष मात्रै काम गर्ने भनेको हुनाले आत्तिएर काम गरेर परिणाम देखाउन नसकेको हो कि, 2.5 वर्षमै तपाईँले छोडेर तपाईँ त असफल, केपी ओली त फेलर जस्तो हुने स्थिति भयो, किन त्यस्तो बनाउने? हामीले स्थिर सरकारको पक्षमा नारा लगाएका छौँ भन्दा अस्थिर अस्थायी सरकार किन बनाउने, 2.5 वर्षमा किन फेर्ने, नफेरो भनेर स्वाभाविक रूपले पार्टीभित्र उहाँलाई 5 वर्ष नै प्रधानमन्त्री बनाउने सहमति भयो। पार्टीको नेतृत्व अर्कोले चलाउने भन्ने सहमति भयो। त्यो सहमति भएको भोलिपल्ट एउटा टेलिभिजन बोलाएर टेलिभिजनमा बालुवाटारमा पुरै चाहिँ दिएर कार्यकारी अध्यक्ष भनेको पनि मै हो नि भनेर यस्तो तालका कुराकानी गर्ने। यसरी न पार्टी न सरकार, यो दुईटै कुरामा यस्तो प्रकारको वातावरण केपी ओलीले बनाए। त्यति मात्रै हो र तपाईँ अहिले पछिल्लो चरणमा हेर्नुहोस् त, म पार्टीको बैठकमा जान्न, पार्टीको निर्णय मान्दिनँ, म पार्टीको केही पनि मान्दिनँ भनेर भनेको मान्छे अहिले पार्टी फुटेपछि उहाँको तुजुक हेर्नुहोस् त, अहिले पार्टी फुट्नुभन्दा अगाडि एकदम मरेको बिरालो जस्तो न्यापुरो भएर एकदम चाहिँ बालुवाटारमै मिटिङ छ बाहिरपट्टि, यहीँ बाहिरपट्टि हलमा, तर उहाँ यहाँबाट त्यहाँ बाहिर जान सक्दिनँ भनेर सुरक्षा, कहिले सुरक्षा थ्रेट हो भनेर, कहिले के हो भनेर, कहिले के हो भनेर अनेकौँ बाना बनाएर नजाने मान्छे अहिले पार्टी फुटेपछि उहाँको अनुहारमा रात ताप हेर्नुहोस् त, भाषण गरेको, तर्क गरेको हेर्नुहोस् त। उहाँ चाहिँ 5 नम्बर प्रदेशबाट 7 नम्बर प्रदेशमा मान्छे लगेर अनि देखियो होला नि केपी ओली भनेर उखान टुक्का हानेर त्यो सारा गरेको तपाईँले हेर्नुहोस् त। पार्टी एकता उहाँलाई पचेको रहेछ। विकास र समृद्धि यो सरकारको नेतृत्व गरेर म यसो गर्छु उसो गर्छु भन्ने उहाँलाई केही रहेछ? उहाँलाई केही पनि थिएन। यो देशको उहाँलाई मायै छैन, उहाँलाई एउटै माया कुर्सीको छ। उहाँले एउटा आज प्रचण्डले माधव नेपालले हतार गर्नुभयो, प्रधानमन्त्री माग्नुभयो भन्नुहुन्छ नि, त्यो उहाँको झुट कुरा हो, बैमान, एकदम बैमान, यति सफेद झुट हो कि त्यो तपाईँहरूलाई पनि थाहा छ। निर्वाचन हुँदाखेरि प्रचण्डलाई मानौ, माधव कर्णलाई मानौ, उहाँहरू दुवैलाई सत्ताको भोकै चढेको भए प्रचण्ड त त्यतिखेर केपी ओलीको ठाउँमा प्रधानमन्त्री बन्नुहुन्थ्यो होला, किनभने पार्टी एकता भइसकेको थिएन। संयुक्त एलायन्स बनाएर लड्दा तत्कालीन नेकपा एमाले पहिलो, तत्कालीन माओवादी केन्द्र दोस्रो, नेपाली काङ्ग्रेस तेस्रो, अरू पार्टीहरू चौथो पाँचौँ छैटौँ भएको थिए। उहाँको मात्रै त पूर्व एमालेको मात्रै पनि दुई तिहाई बहुमत थिएन, स्पष्ट बहुमत पनि थिएन। प्रचण्डलाई त्यति बेला सबै राजनीतिक दलहरूले पार्टी एकता नगर्नुहोस्, 5 वर्षको लागि तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भनेका हुन् नि। काङ्ग्रेसले समेत गएर प्रचण्डलाई भेटेर भनेको, तर प्रचण्डले म देशको प्रधानमन्त्री बन्ने मेरो सत्ता लिप्सा होइन, आम जनताले यो मत चाहिँ समाजवादको लागि, आम जनताले व्यक्त गरेको यो मत पार्टी एकताको लागि, आम जनताले दिएको यो भोट, कम्युनिस्ट पार्टीले दिएको यो भोट विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि, जनताको अधिकारको लागि हो। त्यसैले सत्ताको लोभको कारणले होइन, जनताको चाहना पुरा गर्नको लागि हामी पार्टी एकता गरेर केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ भनेर प्रचण्डले भनेको होइन। सम्झौता सहमति गर्दाखेरि 4 नम्बर बुँदामै 2.5 वर्ष भनेको त्यो पनि छोडेको होइन। केपी ओलीलाई असर भयो के आफू केही गर्न नसक्ने, आफ्नो असक्षमता ढाकछोप गर्नको लागि अर्कालाई चोर लगाउने, अर्कालाई दोष लगाउने, आफ्नो थैली बलियोसँग नबाँध्ने, साथीलाई चोर लगाउने भने जस्तो आफू गतिले काम गर्न नसक्ने, एकपछि अर्को काण्डै काण्डमा डुब्ने, जनतालाई परिणाम दिन नसक्ने, अनि पार्टीले मलाई यो गर्न दिएन त्यो गर्न दिएन सारा भनेर संसद विघटन गरेर अनि अहिले त पुरै न्यायाधीशहरूलाई थर्काएको छ, अर्कोलाई थर्काएको छ, अर्कोलाई धम्काएको छ, सारा कुरा भनेको छ। र एउटा ग्याङ जस्तो तयार गरेर, पार्टी चलाउने तरिका होइन, एउटा ग्याङ जस्तो टिम तयार गरेर यो चाहिँ पुरै देशलाई प्रतिगमनतर्फ लगेर देशको विकास समृद्धिलाई पछाडि धकेल्ने प्रयत्न गरेको छ। राज्यको ढुकुटी स्वयं छैन भने केपी ओलीका वरपरका जुम्रा चुर्नाहरू अरू सबै तिनीहरू मदन भण्डारीको विचार र लाइनमा छन्। मदन पत्नी स्वयं मदन भण्डारीको लाइनमा, मदन भण्डारीको सिद्धान्तमा उनी उभिन सकेकी छैनन् भने अरू यहाँ गिर्नाहरू उफ्रेर हामी मदन भण्डारी जब जब यो त्यो भनेर बुरुक बुरुक उफ्रेछन्। तिनले बुझेको भनेको त्यही हो, बिहान केपी ओलीको गीत गाउने, बेलुका चाहिँ मजासँग खाएर बेहोसी भएर लड्ने, जब भनेको त्यही हो भन्ने साथीहरूलाई भ्रम छ। ती प्रतिगमनकारीहरूको विरुद्धमा, त्यो प्रतिगमनको पक्ष पोषण गर्नेहरूको विरुद्धमा यो अनेरास्ववियूले बोल्नु पर्यो, यो अनेरास्ववियू लाग्न पर्यो र यो अनेरास्ववियूले भन्नु पर्यो, आज सडकमा प्रतिगमनको विरुद्धमा जो लडिरहेको छ, जसले प्रतिगमनकारी सरकारका मन्त्रीहरूलाई कालो झन्डा देखाइरहेको छ, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको धारा बाहेक, नेपालको संविधानको सर्वोच्चता र कानुनी राज्यभन्दा बाहेक कुनै पनि प्रकारको निरङ्कुशता हामीलाई अस्वीकार्य छ भनेर आज सडकमा जो सङ्घर्ष गरिरहेको छ, नारा लगाइरहेको छ, त्यो अनेरास्ववियू हो। र जो आज सत्ताको महिमा गान गाएर सत्ताको वरिपरि चक्कर काटिरहेको छ, ती सबै मण्डली विद्यार्थीहरू तिनलाई चिनेर तिनलाई परास्त गर्ने, आम युवा विद्यार्थीहरूलाई स्पष्ट गर्ने, यसको सन्देश लैजाने र एउटा केपी ओली हिजो हामीले कम्युनिस्ट शासक हो भनेर मान्यौँ, तर होइन रहेछ। तपाईँहरूले कहिलेकाहीँ नाटक फिल्महरू हेर्नुहुन्छ, कहिलेकाहीँ भिलेन पनि हिरो जस्तो भएर देखा पर्छ, तर अन्तिममा उसले गर्ने काम भनेको त्यो भिलेनकै हुन्छ। उनी ठोकतन्त्रको लागि जेल बसेका रहेछ, किनभने 200 वर्षको इतिहासमा अमेरिकामा भर्खरै अमेरिकाको इतिहासमा अमेरिकाको संविधानलाई, अमेरिकाको राजनीतिलाई विश्वको सबैभन्दा ठुलो फराकिलो एउटा उदाहरणीय लोकतान्त्रिक मुलुक भनेर चिनिन्छ। त्यहाँ एउटा ट्रम्पे जन्मियो र त्यो ट्रम्पेले अस्ति भर्खरै हेर्नु होला, संसदभित्र सशस्त्र मान्छेहरूलाई छिराएर आक्रमण गरायो। आज उसलाई महाभियोग लगाएर उसलाई हटाउँदैछ। केपी ओली लोकतन्त्रको लागि लडेको हो भने पनि यो केपी ओली त्यो ट्रम्पको भाइ जस्तै हो, यो केपी ओली पनि ट्रम्प जस्तै हो, अझ ट्रम्पको भाइ जस्तो निरङ्कुश हो। त्यसैले केपी ओलीलाई पनि अब चाँडै जनताले, सडकले, देशले अब महाभियोग लगाएर हामी निकाल्दैछौँ। केपी हामीले घोषणा गरेका छौँ, राष्ट्रले घोषणा गरेको छ, अब चाँडै सकेसम्म हामीले एक महिनाभित्र भनेका छौँ, एक महिनाभित्र केपी ओलीलाई बालुवाटारबाट बयलगाडा चढाएर तिनको बालकोटमा पुर्याउने जिम्मा अनेरास्ववियू लिन्छ भनेर हामीले भनेका छौँ। कुनै सरकारी ढुकुटी खर्च गर्नु पर्दैन, जनताले तिरेको करबाट कुनै पेट्रोल खर्च नगरिकन बयलगाडामा चढाएर केपी ओलीलाई बालकोट पुर्याउने हामीले भनेका छौँ। भनेर भनिएकी महारानी त्यो केपी ओलीले जे प्रस्ताव लिएर आयो त्योभन्दा पहिला नै खाली पेपरमा साइन गरेर बस्ने महारानीलाई पनि हामीले भनेका छौँ, तिनलाई पनि बयलगाडामा चढाएर तिनी कहाँ गएर बस्न चाहन्छन्, अब चाँडै एक महिना दिनबन्दी सुरु भयो भनेर हामीले भनेका छौँ। अब दिनबन्दी सुरु भयो, प्रतिगमनका मोतियारहरू कसैलाई पनि अब देशको शासन सत्ता चलाउने, जनताको अधिकारको पक्षमा जनताले दिएको करको दुरुपयोग गर्ने र जनताको निर्वाचित जनताको पक्षमा काम गर्ने जनप्रतिनिधिहरू बस्ने ठाउँमा गएर बस्ने अब कुनै अधिकार छैन र तिनीहरूलाई अब गलत्यारो अब सडकमा ल्याउनुपर्छ र त्यो गलत्यारो सडकमा ल्याउनको लागि हामी सबै लागेका छौँ, हामी सबै जुटेका छौँ, हामी सबै जुट्न जरुरी छ। तपाईँ सबै पाल्पाका साथीहरू प्रतिगमनको विरुद्धमा